मेरो यो पिक्स्यु ब्रेसलेट चाहिँ होइन पुरै खुइलिसकेको थियो क्या। अनि यो नयाँवाला खोज्नलाई होइन चारतिर खोजेँ तर कहीँ पनि भेटिनँ। जेसुकै होस् आफ्नै हातले बनाइदिनु पऱ्यो भनेर टक्क लगाएर पुरा खाल्न थालेँ पिक्स्यु ब्रेसलेट। अनि यसको सेप चाहिँ यत्तिको बनाइसकेको छु। त्यस पछाडि ढिला नगरिकन ड्यामका ड्याम बुट्टा हान्न थालेँ अनि पुरा निहालेर हान्न थालेँ, किनभने आफैले लाउने त ओभर मिहिनेत हानिदिन्छ नि त। त्यस पछाडि पुरा बुट्टा हानिसके पछाडि चाहिँ यस्तो देखिएको। त्यस पछाडि हल्का कम्पेयर हानेको, हल्का होइन धेरै नै फरक चाहिँ देखियो, तर मलाई चाहिँ ओभर मन पर्यो। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। त्यस पछाडि पुरा यो फिटिङ सेटिङ गर्न थालेँ। फिटिङ गरिसके पछाडि चाहिँ यस्तो देखिएको छ है। अब यो टक्क लाएर होइन त्यो डोरीमा टक्क सेटिङ हान्न बाँकी छ, त्यो चाहिँ म भोलि देखाउँछु। अब बाँकी भनेको चाहिँ मेरो छोरीको जुत्ता दामी किन्नुपर्ने थियो क्या। अनि त्यस पछाडि टक्क लाएर हामी होइन जुत्ता पसलमा गयौँ। हामीलाई चाहिँ यो वाला जुत्ताहरू चाहिँ ओभर मन परिरहेको थियो। यो हिलवालाहरू पनि देख्यौँ क्या, तर यसलाई इग्नोर गरेर हामीले यसमा यही दुईवटा जुत्ता किन्यौँ। अनि त्यस पछाडि आइहरू टक्क लाएर छोरीको खुट्टामा लगाइदिएको, ओभर दामी देखियो। अनि मेरो छोरी नै राम्रो हो कि जुत्ता राम्रो हो भन्दै पुरा भन्दै थियो, मेरो बाबा राम्रो हो नि भन्दै पुरा चुप्पा पो खाइदियो।